नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा जसरी भए पनि ग्रीनल्यान्ड कब्जा गर्ने डोनाल्ड ट्रम्पको चेतावनी, विवेक रामास्वामीका अङ्गरक्षक पक्राउ परेको खबर, इरानमा प्रदर्शन उग्र, ट्रम्पले प्रदर्शनकारीलाई साथ दिँदा ट्रम्पको पनि पतन हुने खामेनीको दावी, चीन भ्रमणपछि कोरियाली राष्ट्रपति जापान जाँदै, ताइवानमा F-16 फ्लिट ग्राउन्डेड, रुसले युक्रेनमा ओरेश्निक मिसाइल हानेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। सजिलो वा अप्ठ्यारो जुनसुकै तरिकाले भए पनि ग्रीनल्यान्ड कब्जा गरी छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। ट्यारिफका कारण अमेरिकाको व्यापार घाटा लगातार कम भइरहेको दावी। ओहायोका रिपब्लिकन गभर्नर पदका उम्मेद्वार विवेक रामास्वामीसँग जोडिएका अङ्गरक्षक पक्रौ। इरानको दोस्रो ठूलो सहर मसहद प्रदर्शनकारीको कब्जामा पुगेको ट्रम्पको दावी। जारी विरोध प्रदर्शन ट्रम्पलाई खुसी पार्न चाहने बदमासहरूले गरेको खामेनीको प्रतिक्रिया। अन्य तानाशाह जस्तै ट्रम्पको पनि पतन हुने दावी। चीन भ्रमणपछि कोरियाली राष्ट्रपति जापान जाँदै एक महिनामा करिब 2500 अफगान कैदीहरू इरान पाकिस्तानबाट स्वदेश फिर्ता। ताइवानको F-16 jet गायब भएपछि F-16 फ्लिट ग्राउन्डेड। र रुसले युक्रेनमा हान्यो ओरेश्निक मिसाइल। सिरियालाई सहयोग गर्न युरोप कटिबद्ध। ब्राजिलले भेनेजुएलासँगको सीमा नजिक राष्ट्रिय गार्ड पठाउने। चीन भारत ब्राजिलको साझा कदम डलरबाट दूरी सुनतर्फ नजिकिँदै। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनको बढ्दो प्रभाव रोक्न अमेरिकाले ग्रीनल्यान्डमाथि आफ्नो स्वामित्व कायम गर्नुपर्ने दोहोर्याएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले भाडामा लिएर सुरक्षा गर्नुभन्दा पूर्ण स्वामित्व लिएर रक्षा गर्नु उचित हुने तर्क गरेका हुन्। उनले ग्रीनल्यान्डलाई अमेरिकाले सजिलो वा अप्ठ्यारो जुनसुकै तरिकाले भए पनि आफ्नो नियन्त्रणमा लिने चेतावनी दिएका छन्। व्हाइट हाउसले डेनमार्कको यो अर्धस्वायत्त क्षेत्र किन्ने योजना बनाएको भए पनि आवश्यक परे बल प्रयोग गरेर कब्जा गर्ने विकल्पलाई समेत नकारेको छैन। डेनमार्क र ग्रीनल्यान्डले भने यो क्षेत्र बिक्रीका लागि नभएको स्पष्ट पारिसकेका छन्। डेनमार्कले अमेरिकी सैन्य हस्तक्षेप भएमा ट्रान्स एटलान्टिक रक्षा गठबन्धन नेटोको अन्त्य हुने पनि चेतावनी दिएको छ। ग्रीनल्यान्डको भौगोलिक अवस्थिति उत्तर अमेरिका र आर्कटिकको बीचमा भएकाले यो क्षेप्यास्त्र आक्रमणको पूर्व सूचना दिने प्रणाली र समुद्री जहाजहरूको निगरानीका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ट्रम्पले कुनै प्रमाण बिना नै ग्रीनल्यान्डमा रुसी र चिनिया जहाजहरू जताततै रहेको दावी गर्दै यसलाई अमेरिकी राष्ट्रिय सुरक्षाका लागि अत्यावश्यक बताएका छन्। अमेरिकाले दोस्रो विश्वयुद्धदेखि नै ग्रीनल्यान्डको उत्तर पश्चिम भेगमा रहेको पिटुफिक बेस सञ्चालन गर्दै आएको छ, जहाँ 100 भन्दा बढी अमेरिकी सैनिकहरू स्थायी रूपमा तैनात छन्। डेनमार्कसँगको विद्यमान सम्झौता अनुसार अमेरिकाले त्यहाँ जति पनि सेना पठाउन सक्ने अधिकार पाएको छ। तर ट्रम्पले 100 वर्षको सम्झौताले पनि नहुने भन्दै पूर्ण स्वामित्वमै जोड दिएका हुन्। उनले आफूलाई रुस र चीनका जनता मनपर्ने भए पनि उनीहरूलाई ग्रीनल्यान्डमा छिमेकीका रूपमा स्वीकार्न नसकिने बताए। डेनमार्कका नेटो सहयोगी राष्ट्रहरू क्यानाडा र अन्य युरोपेली देशहरूले भने डेनमार्कको समर्थन गरेका छन्। उनीहरूले ग्रीनल्यान्डको भविष्यका बारेमा निर्णय गर्ने अधिकार डेनमार्क र ग्रीनल्यान्डसँग मात्रै भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको बडापत्र सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको सिद्धान्तलाई पालना गर्नुपर्नेमा जोड दिँदै सहयोगी राष्ट्रहरूले आर्कटिक सुरक्षाका लागि अमेरिकाले सबै मित्र राष्ट्रहरूसँग मिलेर सामूहिक रूपमा काम गर्नुपर्ने धारणा राखेका छन्। डोनाल्ड ट्रम्पले यता इरानको दोस्रो ठूलो सहर मसहद अब प्रदर्शनकारीहरूको नियन्त्रणमा रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै लेखेका छन्, 10 लाख भन्दा बढी मानिसले प्रदर्शन गरेका छन्। इरानको दोस्रो ठूलो सहर प्रदर्शनकारीहरूको नियन्त्रणमा परेको छ। सरकारी सुरक्षाकर्मीहरूले सहर छाडेका छन्। मसहदको जनसङ्ख्या लगभग 4 लाख छ। तुर्कमेनिस्तान र अफगानिस्तानको सीमा नजिक अवस्थित यो इरानको सबैभन्दा ठूलो धार्मिक सहर हो। मसहदमा सिया मुस्लिमहरूको प्रमुख तीर्थस्थल इमाम रेजाको पवित्र मन्दिर पनि छ। यद्यपि सहर कब्जा भनेर ट्रम्पले गरेको दावी पुष्टि भएको छैन। सुरक्षा बलले सहर त्यागेको वा मसहद प्रदर्शनकारीहरूको नियन्त्रणमा परेको कुनै पनि विश्वसनीय रिपोर्टले पुष्टि गरेको छैन। इरानमा बढ्दो महँगी र बिग्रदो आर्थिक अवस्थाको विरोधमा गत डिसेम्बर 28मा तेहरानबाट सुरु भएको प्रदर्शन अहिले देशभर जसो फैलिएको छ। इरान स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार प्रदर्शनको अहिलेसम्म 34 प्रदर्शनकारी र 7 सुरक्षाकर्मीहरू मारिएका छन्। यस्तै 2270 प्रदर्शनकारीलाई पक्राउ गरिएको छ।
यसैबीच इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले देशमा झण्डै 2 हप्तादेखि जारी विरोध प्रदर्शन विरुद्ध प्रतिक्रिया जनाएका छन्। उनले प्रदर्शनकारीहरूलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खुसी पार्न चाहने बदमासहरूको समूह भनी टिप्पणी गरेका छन्। राष्ट्रिय टिभीमा सम्बोधन गर्दै खामेनीले भनेका छन्, बदमासहरूको समूहले तेहरान र अन्यत्र निस्केर अमेरिकाका राष्ट्रपतिलाई खुसी पार्न आफ्नै देशका भवनहरूमा क्षति गरे, किनभने ट्रम्पले दंगा गर्ने र देशलाई हानि पुर्याउनेहरूलाई समर्थन गर्ने बताएका थिए। यदि उनी सक्षम हुन्, आफ्नै देश चलाए हुन्छ। यस्तै इरानका सर्वोच्च नेताले डोनाल्ड ट्रम्प तानाशाह र घमण्डी शासक भएको पनि आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा लगातार पोस्ट गर्दै खामेनीले ट्रम्पमाथि तीव्र आलोचना गर्दै विश्वबारेमा घमण्डका साथ गलत निर्णय गर्ने गरेको आरोप लगाएका हुन्। उनले विश्वका तानाशाहहरूसँग ट्रम्पलाई तुलना गर्दै त्यस्ता व्यक्तिहरूको एक दिन पतन हुने बताएका छन्। फिरौन, निमरूद, मोहम्मद रजा पहलवी जस्ता घमण्डी शासकहरूको पतन त्यतिबेलै भयो जब उनीहरूको अहंकार चरम सीमामा पुगेको थियो। ट्रम्पको पनि त्यस्तै पतन हुनेछ, उनले लेखेका छन्। खामेनीले इरान अमेरिकाले अहिले पनि इरानलाई बुझ्न गल्ती गरिरहेको बताएका छन्। इरान लाखौं नागरिकहरूको बलिदानबाट बनेको देश भएकाले कुनै पनि विनाशकारी शक्ति सामु नझुक्ने उनको भनाइ छ। उनले हालै इरानमा भएको प्रदर्शनमा ठूलो संख्यामा इरानी नागरिक शहीद भएको बताउँदै त्यसको आदेश ट्रम्पले दिएको आरोप पनि लगाएका छन्। यसले इरानीहरूको रगत उनको हातमा रहेको प्रमाणित गर्छ, उनले लेखेका छन्। यता चीन भ्रमण सकेर फर्किएका दक्षिण कोरियाका राष्ट्रपति ली जे मियुङले जापानका प्रधानमन्त्री साने ताकाइचीसँग वार्ता गर्न जापान भ्रमण गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालयका अनुसार उनी मंगलबार र बुधबार प्रधानमन्त्री ताकाइचीको गृहनगर नारा पुग्नेछन्। यो भ्रमण ताइवान वरपर चीनले हालै गरेको ठूला सैन्य अभ्यास र उत्तर कोरियाले जापान सागरमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको संवेदनशील पृष्ठभूमिमा हुन लागेको हो। सन् 2025मा पदभार सम्हालेका राष्ट्रपति ली र प्रधानमन्त्री ताकाइची अन्तिम पटक अक्टोबरमा दक्षिण कोरियाको ग्योङजुमा आयोजित एपेक शिखर सम्मेलनको अवसरमा भेटेका थिए। गत अगस्तमा प्रधानमन्त्री ताकाइचीका पूर्ववर्ती सिगेरु इशिबासँग भेट गरेपछि यो राष्ट्रपति लीको दोस्रो जापान भ्रमण हो। राष्ट्रपति लीले नारा सहरमा प्रधानमन्त्री ताकाइचीसँग शिखर वार्ता र औपचारिक रात्रि भोजमा सहभागी भई क्षेत्रीय तथा विश्वव्यापी विषयमा छलफल गर्नेछन्। साथै अर्थतन्त्र, समाज र संस्कृति जस्ता जनजीवनसँग प्रत्यक्ष सम्बन्धित क्षेत्रमा पनि व्यावहारिक सहकार्य सुदृढ गर्ने उपायबारेमा पनि विचार विमर्श हुने राष्ट्रपति कार्यालयले जनाएको छ। यो भ्रमण प्रधानमन्त्री ताकाइचीको पदभारपछि पहिलो औपचारिक द्विपक्षीय भ्रमण भएकाले दुई देशको सम्बन्धलाई भविष्य उन्मुख र स्थिर दिशामा अघि बढाउने अपेक्षा गरिएको छ। जापानले 1910 देखि 1945 सम्म कोरियाली प्रायद्वीपमा गरेको उपनिवेशकालीन शासनसँग जोडिएका विषयका कारण दक्षिण कोरिया जापान सम्बन्ध लामो समयदेखि संवेदनशील रहँदै आएको छ। अघिल्लो राष्ट्रपति युन सुक योलले जापानसँगको सम्बन्ध सुधार गर्ने प्रयास गरेका थिए भने राष्ट्रपति लीले उत्तर कोरियाप्रति तुलनात्मक रूपमा नरम दृष्टिकोण अपनाउँदै दक्षिण कोरिया र जापानलाई आँगन साझा गर्ने छिमेकी जस्तै भनेका छन्। यस्तै हप्ता राष्ट्रपति लीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेका थिए, जुन 6 वर्षपछि भएको दक्षिण कोरियाली राष्ट्र प्रमुखको पहिलो चीन भ्रमण हो। बुधबार राष्ट्रपति लीले जापानसँगको सम्बन्ध चीनसँगको सम्बन्ध जत्तिकै महत्त्वपूर्ण रहेको स्पष्ट पारेका छन्। छिमेकी मुलुक इरान र पाकिस्तानको हिरासतमा रहेका करिब 2500 अफगान नागरिकहरू गत एक महिनामा रिहा भई अफगानिस्तान फर्केको स्थानीय मिडिया टोलो न्युजले शुक्रबार रिपोर्ट गरेको छ। रिपोर्टका अनुसार स्वदेश फर्केका अधिकांशलाई वैध तथा आप्रवासी कागजातहरू नभएको वा आफ्नो भिजामा उल्लेख गरिएको भन्दा पनि बढी समय बसेका कारण हिरासतमा लिएको थियो। बन्दीहरूले फिर्ता हुनु अघि 2 महिना हिरासतमा बिताएको बताइएको छ। अफगानिस्तान फर्केपछि उनीहरूलाई सम्बन्धित अधिकारीहरूलाई हस्तान्तरण गरिएको पनि जनाइएको छ, जहाँ तिनीहरूको आधारभूत जानकारी दर्ता गरिएको थियो। स्वदेश फर्केपछि उनीहरूलाई आपतकालीन सहायता प्रदान गरी आफ्नो गृह प्रान्तमा फर्कन सजिलो बनाउन समन्वय गरिएको पनि उल्लेख गरिएको छ। सिरियाको पुनरुत्थान र पुनर्निर्माणमा युरोपले सक्दो सहयोग गर्ने ईयूले बताएको छ। युरोपेली आयोगकी प्रमुख उर्सुला भोन डेर लेयनले शुक्रबार दमास्कसमा राष्ट्रपति अहमद अल सारालाई भेटेपछि सहयोगको प्रतिबद्धता जनाएकी हुन्। सन् 2024 को डिसेम्बरमा लामो समयदेखि सत्तारूढ भएका बशर अल असदलाई सत्ताच्युत गरिएपछि भ्रमण गर्ने ईयूका सर्वोच्च अधिकारी भोन डेर लेयन युरोपेली परिषदका प्रमुख एन्टोनियो कोस्टासँग क्षेत्रीय भ्रमणमा छन्। उत्तरी अलेप्पो शहरमा सरकारी सेना र कुर्द लडाकु बीच घातक झडप भइरहेका बेला उनीहरूको भ्रमण भएको हो। युरोपेली संघका नेताहरू दमास्कस आइपुगेको पूर्व सन्ध्यामा बिहिबार जारी गरिएको संयुक्त वक्तव्यमा भनिएको छ, हामी शान्तिपूर्ण र समावेशी सिरियाली नेतृत्वको र सिरियाली स्वामित्वको संक्रमणको समर्थनमा सँगै काम गर्ने क्रमलाई निरन्तरता दिनेछौँ। सन् 2011मा प्रजातन्त्र समर्थक प्रदर्शनमा भएको क्रूर दमन र त्यसपछिको वर्षौंको गृह युद्धका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सिरियाले सङ्घर्ष गरिरहेको छ। देशैभरि राज्यको अधिकार विस्तार गर्न खोज्ने सारालाई कुर्दहरूसहित सिरियाका धेरै अल्पसंख्यक समुदायहरूको रक्षा गर्न दबाव परेको छ। एक वर्षभन्दा बढी समय अघि साराको नेतृत्वमा भएको युद्धको बलमा तत्कालीन राष्ट्रपति असदलाई पदच्युत गरिएपछि ईयूका धेरै अधिकारीहरूले सिरियाको भ्रमण गरेका छन् र ईयूले असदको शासनकालमा लगाइएको आर्थिक प्रतिबन्धहरू हटाएको छ। गत मार्चमा युरोपेली संघले सन् 2025 र सन् 2026 का लागि सिरियाका लागि करिब 2.5 अर्ब युरो सहयोग गर्ने बाचा गरेको थियो। भोन डेर लेयन र कोस्टाले शुक्रबार लेबनानको पनि भ्रमण गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार महसुल ट्यारिफका कारण अमेरिकाको व्यापार घाटा लगातार कम भइरहेको दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै उनले भने, ब्रेकिङ न्युज, आज सार्वजनिक गरिएको तथ्याङ्कले अमेरिकाको व्यापार घाटा सन् 2009 पछिकै सबैभन्दा न्यून बिन्दुमा पुगेको देखाउँछ। यो निरन्तर घट्दो क्रममा छ। यी शानदार तथ्याङ्क र हाम्रो देशको अभूतपूर्व सफलता हामीले लगाएको महसुलको सिधा नतिजा हो। ट्रम्पले भन्सार महसुलकै कारण अमेरिकी अर्थतन्त्र र राष्ट्रिय सुरक्षालाई कायम राख्न सकिएको दावी पनि गरेका छन्। उनले अगाडि भनेका छन्, मलाई के आशा छ भने सर्वोच्च अदालत देशलाई जोगाउने ऐतिहासिक उपलब्धिप्रति अवगत छ। अमेरिकी वाणिज्य विभागको तथ्याङ्क अनुसार अक्टोबरमा अमेरिकी वस्तु र सेवाको व्यापार घाटा घटेर 29.4 अर्ब डलरमा झरेको छ। यो अघिल्लो महिनाको 48.1 अर्ब डलर थियो। वाणिज्य विभागका अनुसार ट्रम्प प्रशासनको महसुल नीतिले विश्वव्यापी व्यापारलाई नयाँ स्वरूप दिएको छ। सार्वजनिक गरिएको ताजा तथ्याङ्क जुन 2009 पछिको सबैभन्दा कम मासिक व्यापार घाटा हो। यस अवधिमा अमेरिकाको आयात घटेको छ भने निर्यात मजबुत रहेको छ, जसले व्यापार घाटा कम भएको हो। व्यापार घाटा कम गर्नु राष्ट्रपति ट्रम्पको एक प्रमुख लक्ष्य थियो। यद्यपि अर्थशास्त्रीहरूले यो प्रवृत्ति केही हदसम्म सुन र औषधि जस्ता केही उत्पादनहरूको कारोबारमा आएको अस्थायी उतार चढावका कारण भएको चेतावनी दिएका छन्। यो वर्षको सुरुमा आयातमा भएको वृद्धिका कारण जनवरीदेखि अक्टोबरसम्मको कुल व्यापार घाटा गत वर्षको तुलनामा अझै पनि 7.7% बढी नै थियो। अक्टोबरमा आयात अघिल्लो महिनाको तुलनामा 3.2%ले घटेर 331.4 अर्ब डलर कायम भएको छ। निर्यात 2.6%ले बढेर 302 अर्ब डलर पुगेको छ। अब रुस युक्रेन युद्धको खबर। रुसले पश्चिमी युक्रेनको लभिभ क्षेत्रमा आफ्नो नयाँ ओरेश्निक हाइपरसोनिक ब्यालिस्टिक मिसाइलबाट आक्रमण गरेको छ। रुसले शुक्रबार जनवरी 9 मा आक्रमण गरेको हो। युक्रेनी वायुसेनाका अनुसार यो मिसाइल करिब 13,000 किलोमिटर प्रति घण्टाको गतिमा आफ्नो लक्ष्यतर्फ बढेको थियो। रुसले आणविक हतियार बोक्न सक्षम यस मिसाइललाई युद्धको मैदानमा प्रयोग गरेको यो दोस्रो पटक हो। रुसी रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यो कारबाही राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा केही दिन अघि भएको भनिएको आक्रमणको बदला भएको बताएको छ। यद्यपि युक्रेनले त्यस्तो कुनै पनि घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। स्थानीय रिपोर्टहरूका अनुसार यो पटक पनि मिसाइलमा परम्परागत विस्फोटक पदार्थ नभएको बताइएको छ। यसले रुस केवल आफ्नो प्राविधिक श्रेष्ठता र सैन्य पहुँचको सन्देश दिन चाहन्छ भन्ने संकेत गर्ने बताइएको छ। पोल्यान्डको सीमा नजिकै भएको यस आक्रमणले युरोपेली देशहरू र नेटो बीच सुरक्षालाई लिएर चिन्ता बढाएको छ। युक्रेनले यस सैन्य कारवाहीको जवाफमा अन्तर्राष्ट्रिय समुदायसँग तत्काल सुरक्षा परिषदको बैठक बोलाउन र उन्नत रक्षा प्रणाली उपलब्ध गराउन पनि माग गरेको छ। ओरेश्निक एउटा मध्यम दूरीको हाइपरसोनिक ब्यालिस्टिक मिसाइल हो। रुसले पहिलो पटक यसको प्रयोग सन् 2024 को नोभेम्बरमा परीक्षणको रूपमा गरेको थियो। ओरेश्निकको सबैभन्दा विशिष्ट विशेषता MIRV प्रविधि जडित छ र यसले एकैसाथ धेरै वारहेडहरू बोक्न सक्छ र यसले छुट्टा छुट्टै लक्ष्यहरूमा एकै पटक आक्रमण गर्न सक्षम बनाउँछ। यो मिसाइल रुसको पुरानो RS-26 रुबेजमा आधारित रुबेज मिसाइलको डिजाइनमा आधारित छ र यसलाई मूल रूपमा अन्तर्महादेशीय आक्रमणका लागि विकसित गरिएको थियो। यसको गति अविश्वसनीय मानिन्छ र यो करिब 13,600 किलोमिटर प्रति घण्टा छ। सन् 2024 को आक्रमणका क्रममा यो मिसाइल दक्षिणी रुसबाट प्रक्षेपण गरिएको मात्र 15 मिनेटमा आफ्नो लक्ष्यमा पुगेको थियो। यो मिसाइलको क्षमता आणविक र परम्परागत दुवै प्रकारका वारहेडहरू बोक्न सक्षम छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी के छ भने ओरेश्निकलाई रोक्न असम्भव छ। उनका अनुसार परम्परागत वारहेडको साथ पनि यसको विनाशकारी शक्ति आणविक हतियार बराबर हुन्छ। अमेरिकी वाणिज्य मन्त्री हार्वर्ड लुटनिकले भारत र अमेरिका बीचको व्यापार सम्झौता प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फोन नगरेका कारण हुन नसकेको दावी गरेपछि भारतले खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आफ्नो साप्ताहिक प्रेस ब्रिफिङमा भने, दुवै पक्षले सन्तुलित र पारस्परिक रूपमा फाइदाजनक व्यापार सम्झौतामा पुग्नका लागि कैयौं चरणमा कुराकानी गरेका छन्। धेरै पटक सम्झौताको निकै नजिक पनि पुगेका थिए। जयसवालले भारत अझै पनि दुवै अर्थतन्त्रका लागि पारस्परिक रूपमा लाभदायक व्यापार सम्झौतामा पुग्न इच्छुक रहेको र यसलाई तार्किक निष्कर्षमा पुर्याउन उत्सुक रहेको बताए। उनले सन् 2025मा प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्प बीच 8 पटक फोनमा कुराकानी भएको जानकारी दिए। त्यसक्रममा विभिन्न पक्षहरूमा छलफल भएको उनको भनाइरहेको छ। अब ताइवानको खबर। ताइवानमा F-16 लडाकु विमान दुर्घटनामा परेपछि वायु सेनाले आफ्नो सम्पूर्ण F-16 फ्लिटलाई ग्राउन्डेड गरेको छ। रात्रिकालीन प्रशिक्षण मिसनका क्रममा F-16 jet राडारबाट गायब भएको थियो। पाइलट क्याप्टेन हसिन पोई अझै बेपत्ता भएको बताइएको छ। प्रारम्भिक अनुसन्धानमा अनबोर्ड कम्प्युटरमा खराबी आएको हुन सक्ने पनि आशंका गरिएको छ। खराब मौसमका कारण जेट खोजी अभियान चुनौतीपूर्ण बनेको छ। केही दिन अघि मात्रै ताइवानको F-16 fighter जेटले चिनिया विमान र लडाकु जेटहरूलाई लक गरिदिएको थियो। त्यतिबेला चिनिया विमानहरूको तुलनामा यो जेट अत्यन्तै शक्तिशाली भएको पुष्टि भएको थियो। तर अहिले ताइवानी वायुसेनाले आफ्ना सबै F-16 लडाकु विमानहरूको उडानलाई अस्थायी रूपमा रोक्नुका साथै प्रशिक्षण मिसन पनि स्थगित गरेको बताएको छ। यो निर्णय यसै हप्ता एक F-16 fighter jet र त्यसका पाइलट रहस्यमय ढंगले बेपत्ता भएपछि लिएको हो। उक्त जेट समुद्रमा दुर्घटनाग्रस्त भएको अनुमान गरिएको छ। यद्यपि यो कुनै पनि प्राविधिक खराबीका कारण गायब भएको हो वा यसका पछाडि चीनको हात छ भन्ने प्रश्न उठ्न थालेका छन्। यो घटनाले ताइवानका साथै अमेरिकाको पनि चिन्ता बढाएको छ, किनभने F-16 एक अमेरिकी निर्मित अत्याधुनिक लडाकु जेट हो। उता ब्राजिलले भेनेजुएलासँगको सीमा नजिक राष्ट्रिय गार्ड सेना पठाउने योजना बनाएको छ। ब्राजिलले भेनेजुएलाको सिमानामा रहेको र अन्तर्राष्ट्रिय सीमाको पनि दुवै छेउमा अवैध रूपमा लागु औषध ओसार पसार गर्ने र खानी उत्खनन गर्ने अवैध सशस्त्र समूहहरूको बलियो उपस्थिति रहेको उत्तरी रोराइमा राज्यमा राष्ट्रिय गार्ड सेना पठाउने योजना बनाएको समाचार संस्था अल जजिराले जनाएको छ। आइतबार ब्राजिलले पकाराइमा नजिकै भेनेजुएलासँगको आफ्नो सीमा अस्थायी रूपमा बन्द गरेको थियो। राष्ट्रिय सार्वजनिक सुरक्षा बलले राज्यको सार्वजनिक सुरक्षा एजेन्सीहरूलाई सहयोग गर्नुका साथै सार्वजनिक व्यवस्थाको संरक्षण तथा नागरिक र सम्पत्तिको सुरक्षा गर्ने खबरमा उल्लेख छ। अमेरिकी राज्य ओहायोका रिपब्लिकन गभर्नर पदका उम्मेद्वार विवेक रामास्वामीले आफ्नो परिवारको अङ्गरक्षकको रूपमा काम गर्ने एक व्यक्तिमाथि सङ्घीय लागु पदार्थ तस्करीको आरोप लागेकोमा चिन्ता व्यक्त गरेका छन्। वोलेफेन्टेनका 43 वर्षीय जस्टिन साल्सब्युरी र उनकी श्रीमती रुथन रान्किनलाई गत महिनाको अन्त्यतिर अमेरिकी हुलाक मार्फत ठूलो मात्रामा लागु औषध वितरण गर्ने उद्देश्यले षड्यन्त्र र कब्जा गरेको आरोप लगाइएको थियो। अभियान प्रवक्ता कोनी लकका अनुसार साल्सब्युरीलाई रामास्वामी परिवारले सुरक्षाका लागि भाडामा लिएको निजी सुरक्षा फर्ममा काम दिएको थियो। जिल्लाद्वारा पोस्ट गरिएको एक विज्ञप्तिमा रान्किनलाई नजिकैको अर्बानामा स्कुल शिक्षिकाको जागिरबाट हटाइएको थियो। ओहायोको सहर साल्सब्युरीलाई कोलम्बोमा स्थित फ्र्याङ्कलिन काउन्टी जेलमा राखिएको छ। रान्किनलाई पनि पक्राउ गरिएको थियो, तर पछि रिहा गरिएको छ। विवेकको परिवारले सुरक्षा सेवाहरूको लागि एक निजी सुरक्षा फर्मसँग सम्झौता गरेको छ र यो विचलित पार्ने खबर सुनेर उनीहरू चिन्तित भएका छन्, लकले भनिन्। उनका अनुसार साल्सब्युरीले जागिर सुरु गर्नुअघि सुरक्षा कम्पनी FBI र ओहायो ब्युरो अफ क्रिमिनल इन्भेस्टिगेसनद्वारा सञ्चालित धेरै पृष्ठभूमि जाँचहरू पास गरेका थिए। सबैभन्दा पछिल्लो जाँच सेप्टेम्बरमा ओहायो स्टेट युनिभर्सिटीको वेक्सनर मेडिकल सेन्टरले गरेको थियो। साल्सब्युरीले रोजगारीपूर्वक औषधि परीक्षण पनि पास गरेका थिए। उनी कहिले पनि अनियमित औषधि जाँचमा असफल भएनन्। विवेक र उनका परिवारले सुरक्षाको विषयलाई गम्भीरताका साथ लिन्छन् र यी आरोपहरू प्रमाणित भएमा यी व्यक्तिहरूलाई जवाफदेही बनाउने प्रयासहरूलाई समर्थन गर्छन्, लकले भनिन्।
विश्वका प्रमुख अर्थतन्त्रहरूले अमेरिकी ट्रेजरी बन्डमा आफ्नो लगानी घटाउँदै सुनको भण्डार बढाउने दिशामा उल्लेखनीय कदम चालेका छन्। अमेरिकी वित्त विभागको तथ्याङ्क अनुसार भारत, चीन, ब्राजिल, साउदी अरब र हङकङ जस्ता देशहरूले एक वर्षको अवधिमा आफ्नो अमेरिकी ट्रेजरी होल्डिङ घटाएका छन्। यो रणनीतिक परिवर्तनलाई गोल्ड रेस, सुनको दौडका रूपमा पनि व्याख्या गरिएको छ, जसमा केन्द्रीय बैंकहरूले आर्थिक अनिश्चितता, भू राजनीतिक जोखिम र अमेरिकी डलर माथिको निर्भरता घटाउने उद्देश्यले सुनलाई सुरक्षित सम्पत्तिको रूपमा प्राथमिकता दिइरहेका छन्। रिजर्भ बैंक अफ इन्डिया आरबीआईले अक्टोबर 2025 को अन्त्यसम्म अमेरिकी ट्रेजरीमा आफ्नो लगानी 200 अर्ब डलर भन्दा तल झारेको छ। यता चीनको अमेरिकी ट्रेजरी होल्डिङ 760.1 अर्ब डलरबाट घटेर 688.7 अर्ब डलरमा झरेको छ। ब्राजिलको लगानी 228.8 अर्ब डलरबाट घटेर 167.7 अर्ब डलर पुगेको छ। साउदी अरबले पनि आफ्नो होल्डिङ उल्लेखनीय रूपमा घटाएको छ। यसै अवधिमा बेलायत, बेल्जियम, जापान, फ्रान्स, क्यानाडा र संयुक्त अरब इमिरेट्स जस्ता देशहरूले भने अमेरिकी ट्रेजरीमा लगानी बढाएका छन्। विज्ञको भनाई आईडीएफसी फर्स्ट बैंककी मुख्य अर्थशास्त्री गौराङ्ग सेन गुप्ताले भनिन्, विकसित देशहरूमा बढ्दो वित्तीय दबावले ट्रेजरी बन्डको मूल्याङ्कन जोखिम बढाएको छ। यसलाई कम गर्न आरबीआई जस्ता केन्द्रीय बैंकहरूले अमेरिकी ट्रेजरीबाट केही हिस्सा हटाएर सुनतर्फ सारिरहेका छन्। रुस युक्रेन युद्ध, बढ्दो वैश्विक बन्ड यिल्ड र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालका नीतिहरूले पनि यो ट्रेन्डलाई तीव्र बनाएको विश्लेषकहरू बताउँछन्। ब्रिक्स राष्ट्रहरूले डलरको विकल्प खोज्दै सुनको भण्डार बढाउँदा अन्तर्राष्ट्रिय मुद्रा प्रणालीमा दीर्घकालीन प्रभाव पर्न सक्ने सङ्केत मिलेको छ। यो विकासले विश्व अर्थतन्त्रमा सुनको भूमिका बढ्दै गएको र डलरको प्रभुत्वमा पनि क्रमिक रूपमा परिवर्तनको सङ्केत दिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।